अब हामी चाहिँ दौडेर जाँदैछौँ। हामी कहाँ के थाहा भयो त नि, केही थाहै भएन।
केटीले भनेको भए त पुरा त रेकर्ड गरेर राख्थ्यो होला, हामीले भनेको कहाँ भन्नु।
यो बक्सिङको पनि के गठबन्धन के अरे गठन कि के अरे दाइ, गठन, ए गठन, बक्सिङको पनि गठन हुँदो रहेछ। म त गठबन्धन भनिरहेको कि। यो मेरो भाइ है, कुर्ची पनि राखिदिइसक्यौँ। आजको मेन टपिक चाहिँ यो है, नेपाल बक्सिङ सङ्घ अन्तर्गत Rupandehi. Hello everyone, welcome back to the channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले भर्खरै चाहिँ के भयो भन्दाखेरि हामी यहाँ भुपुबाट निस्क्यौँ, यहाँ ट्रेनिङ गर्थ्यौँ खासमा। अब चाहिँ हामी चाहिँ रङ्गशाला जान पर्ने भयो अरे। खासमा यहाँ ट्रेनिङ हुन्थ्यो अहिले, त्यहाँ बक्सिङको लागि के गठन गर्ने भन्दैछन् अरे, त्यही भएर अब तलतिर जानुपर्ने छ। सबजनाले हेर्नुहोस्, मजा आउनेवाला छ। अब हामीलाई बेर भइरहेछ, अब हामी यहाँ दौडेर जानुपर्ने हुन्छ। ल हेरौँ है, अब अगाडितिर दाइलाई भेटाउँछु मैले। अब दौड्यो छिटो हिँड। अब अगाडितिर हेरौँ है सब। अब डाइरेक्ट म रङ्गशाला जानुपर्ने भयो अरे। हिजो पनि गएको, फेरि आज पनि जानुपर्ने भयो, त्यस्तो के हुँदैछ त्यही भएर है। ल हेरौँ है। ल है, अब हामी चाहिँ दौडेर जाँदैछौँ। त्यहाँ दाइहरूलाई भेटाएर अहिले फेरि अटो सटो के चढेर जानुपर्ने हुन्छ। सबले हेरौँ है। अब डाइरेक्ट दाइहरूलाई भेटाउँछु मैले, अनि त्यसपछि कुरा गरौँ है त। ल है, अब फेरि हामी यहाँ दौडेर दाइलाई भेटाइसक्यौँ। हामी कहाँ के थाहा भयो त नि, केही थाहै भएन।
केटीले भनेको भए त पुरा त रेकर्ड गरेर राख्थ्यो होला, हामीले भनेको कहाँ भन्नु। अब एक्लै आएको फेरि। खै भाइ?
भाइ आज आएन कि? ल है, अब हामी यहाँ आछौँ। अब यहाँ अटोमा चढेर अब जाँदैछौँ तलतिर, हेर्नै सबजना। अब डाइरेक्ट उहीँ गएर अब रङ्गशालातिर भेटौँला है त अहिले अगाडि। ल है, यहाँ पुगिसक्यो, अब यहाँ झर्छौँ हामी।
हामी रङ्गशाला।
ल हामी यहाँ पुग्यो है। फेरि एक्कासी त्यहाँबाट निस्किनु पऱ्यो कि हामी खासमा त्यहाँ गएको थियौँ ट्रेनिङ गर्न, एक्कासी ल फेरि यहाँ आउनु पऱ्यो अरे। यो बक्सिङको पनि के गठबन्धन के अरे गठन कि के अरे दाइ, गठन, ए गठन, बक्सिङको पनि गठन हुँदो रहेछ। म त गठबन्धन भनिरहेको कि, त्यसो केही होइन, गठन हुँदो रहेछ बक्सिङको पनि। हामी यहाँ आउनु पऱ्यो फेरि, त्यही भएर अब के के हुन्छ सब हेरौँ है। हिजो पनि आएको, एक्कासी आउनु पऱ्यो आज पनि। अहिले सबजना जम्मा हुँदैछौँ, हेरौँ है। ल है, अब यहाँ भित्रतिर हाम्रो यहाँ प्रोग्राम चल्दैछ।
अब त्यो किस गर्न लाग, अहिले उस गर्न लाग।
हस्। है, अब हामीले आफैले हेर्नु यहाँ सबजना यस्तो यो कुर्चीहरू सब यहाँ यस्तो छ रूपन्देही बक्सिङ जिल्लाको हालत। कुर्ची सुर्ची सब आफै उठाउनु परिरहेछ। हामीले यस्तो मेहनत साथ सबले यस्तो उस गरिरहेछौँ। यो सबजनाले हेर्नुहोस्, त्यही हो।
यसै क्रममा 200 मिटर खातातर्फ
अब यो कुर्ची चाहिँ त्यहाँ तल लिएर जानुपर्छ।
कपिलवस्तु जिल्लाका तुलसीराम थारू।
यो माइकको आवाजले झ्याउ गरिरहेछ क्या यो। डाइरेक्ट
200 मिटर खातातर्फ प्रथम स्थान हासिल गर्न सफल दाङ जिल्लाका खेलाडी सुजय डाँगी।
अब डाइरेक्ट तल लिएर जान्छ यो बोल्यो कि यो माइकवाला झ्याउ लाग्यो। कुर्ची पनि राखिदिइसक्यौँ। आजको मेन टपिक चाहिँ यही है, नेपाल बक्सिङ सङ्घ अन्तर्गत रूपन्देही बक्सिङ जिल्ला बक्सिङ सङ्घको पुनरागमन कार्यक्रम 2080 है। सबजना हेर्नुहोस्, त्यही हो। अब यहाँ सब मिलाउँदैछौँ, त्यही हो है त। हेरौँ सबजना, अझै के के हुन्छ सब देखाउँछु मैले। बक्सिङको यो हुँदैछ है सब, हामी यतातिर छौँ। अब यहाँ के हुँदैछ? अब यहाँ फोटोहरू खिच्दैछौँ है। अब यहाँ हाम्रो यो सकिसक्यो। के छ, के छ, हेलो। सकिसक्यो है। यो अब यहाँ उस भयो, सकियो। अनि त्यसपछि अब हामी जान्छौँ। सरुन गुरुको मोबाइल खै? राजु बक्सर। ल है, अब हामी यहाँबाट निस्किन लागिरहेछौँ।
ए, के गर्छ?
आकाश। ल, अब यहाँबाट जान्छौँ। भर्खरै यस्तो रात पऱ्यो कि पुरा रात परिसक्यो, लास्टै रात पऱ्यो। यहाँ एकैछिन उस भनेको 8 बजिसक्यो। अब यहाँबाट निस्किँदैछौँ सबै। ल bye bye, bye bye.
Bye bye.
Hello hello. यो मेरो भाइ है, अब हामी यहाँबाट जान्छौँ। Thanks for watching. यही थियो। अब बक्सिङको लागि पनि केही हुँदैछ भन्ने खालको त्यो रूपन्देहीमा त्यही हो। अब अरू नेक्स्ट भिडियोमा भेटौँला। यस्तै अझ दामी दामी आउँछ, त्यही भएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइबहरू सब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। सबजनालाई बाई बाई।